सबैजनालाई नमस्कार। म पुस्तिका भण्डारी, इटहरी 2 आँपगाछीबाट। यो अहिले जुन निर्मला बलात्कार र हत्याकाण्डको जुन अहिले चर्किरहेको छ, देशभरिबाट विरोधहरू भइरहेका छन्। यस्तो अवस्थामा चाहेर पनि म आफ्नो कलम बन्द गरेर बस्न सकिनँ र एउटा कविको नाताले भए पनि आफ्नो यो विषयमा कलम चलाएकी छु र नारीको हिसाबले लेखेको कविता छ। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। यदि हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। मेरो कविताको शीर्षक छ दानवताको सर्वनाश। त्यो दिन म मेरो देह, चित्कार, आँसु, रगत, प्रतिकार, पीडा अनि सायद ढुकढुकिएको मेरो मुटु बिलाएथे बिस्तारै बिस्तारै। तर अह बिलाएनन्, तर अह बिलाएनन् मेरो बलात्कृत आँखामा जथाभावी पोतिएका कैयौँ प्रश्नहरू, जसको उत्तर न मलाई मार्नेहरूले दिए न मृत भेट्नेहरूले नै। दानवको मती भएका मानवहरू हो सावधान, दानवको मती भएका मानवहरू हो सावधान। मेरो कलिलो फोक्सोबाट बलजफ्ती खोसिएका बिटुला श्वासहरूले अब खोज्नेछन् जवाफ एक एक प्रश्नहरूको। मेरो कलिलो फोक्सोबाट बलजफ्ती खोसिएका बिटुला श्वासहरूले अब खोज्नेछन् जवाफ एक एक प्रश्नहरूको। आमा आमा भन्दै त्रासले म चिच्याउँदा, आमा आमा भन्दै त्रासले म चिच्याउँदा घाँटी निमुठेर सदाको लागि बन्द गराएथ्यो म एउटी निर्मलाको आवाज। आमा आमा भन्दै त्रासले म चिच्याउँदा घाँटी निमुठेर सदाका लागि बन्द गराएथ्यो म एउटी निर्मलाको आवाज। आज पेटीकोटवाली र प्रदर्शनकारीको ट्याग भिरेर तिम्रो फाँसीको लागि सडकमा उत्रेका सयौं निर्मलाहरूको आवाज के सक्छौ बन्द गर्न? भर्खरै पखेटा पलाएका मेरा ठुला सपनाका साना बचेराका एउटै मात्र चाहना थिए। भर्खरै पखेटा पलाएका मेरा ठुला सपनाका साना बचेराहरूको एउटै मात्र चाहना थियो कि उनीहरूको पंखले पनि सफलताको गगन चुमोस्। तर तिम्रो निर्ममताको प्रहारले यस्तरी चिथोरो तिनलाई, तर तिम्रो निर्ममताको प्रहारले यस्तरी चिथोरो तिनलाई कि रमिता हेरिरहेको बादलले समेत आँसुको वर्षा गरिदियो। आज तिम्रो बर्बादीको रमिते बन्न तन तयार, आज तिम्रो बर्बादीको रमिते बन्न तन तयार र दुनियाँका सारा आँखाहरू के सक्छौ चिथोर्न उसै गरी? म एउटी बलात्कृत मृत बहिनीलाई, म एउटी बलात्कृत मृत बहिनीलाई रक्षाबन्धनमा दाजुको लास पठाइयो उपहार स्वरूप। म एउटी बलात्कृत मृत बहिनीलाई रक्षाबन्धनमा दाजुको लास पठाइयो उपहार स्वरूप। तिमी जिउँदो बलात्कारीको नाडीमा पोहोर साल राखी लगाइदिने बहिनीको लास उसै गरी आज रक्षाबन्धनमा उपहार स्वरूप पायो भने के सक्छौ स्वीकार गर्नु? यी प्रश्नहरूको जवाफ यदि सक्छौ भने देऊ सडकका ती सयौं निर्मलाहरूलाई। यी प्रश्नहरूको जवाफ यदि सक्छौ भने देऊ सडकका ती सयौं निर्मलाहरूलाई। नत्र तयार हौ, नत्र तयार हौ कलियुगको महाभारत हेर्न, नत्र तयार हौ कलियुगको महाभारत हेर्न, जहाँ शब्दको प्रहारले खुल्नेछन् राष्ट्रका आँखा र संसारले देख्नेछ दानवताको सर्वनाश।